नमस्कार, the story एटलासमा यहाँहरूलाई स्वागत छ। आज हामी सजनाको कथाको अन्तिम भाग लिएर उपस्थित भएका छौँ। आशा छ यहाँहरूले मन पराइदिनुहुनेछ। लगातार 3 दिनको अविरल झरी आज बिहान मात्रै केही थामिएको छ। झरी थामिए पनि आकाशमा काला बादलहरूको रवाफ रोकिएको छैन। दिउँसै चकमन्न अँध्यारोका बीच कहिले बादलहरू बारम्बार गडगडाउँछन्, कहिले अचानक आउने हुरीको बेगले सडक पेटीका कलिला बिरुवाहरूलाई बेसरी अत्याउँछ। घाम त निकै टाढाको कुरा। यस्तो लाग्छ यो सहर धेरै दिनदेखि फकत उज्यालोको सानो त्यान्द्रो हेर्न लालयित छ। बादल, वर्षा र बेगको यो दैनिकी जति नै अत्यास लाग्दो भए पनि, जति नै पट्यार लाग्दो भए पनि, काला बादल वरिपरिका चाँदीका घेराहरूले यो सहरलाई जिउँदो राखेको छ, चलायमान राखेको छ। आँधी बेरीपछि आउने शान्तिको लोभमा, हुरीको बेगले ल्याउने परिवर्तनको लालसामा सहरको बीचमा रहेको घण्टाघरको सुई अविच्छिन्न दौडिरहेछ। आज ठ्याक्कै एक महिना भयो सजना र रोहितको कम्पनी बन्द भएको। उनीहरूको कम्पनी मात्र होइन, सहर र वरपरका केही दर्जन कम्पनीहरू पनि लगभग उही समयमा बन्द भए र हजारौं कर्मचारीहरू रोजगारविहीन बन्न पुगे। विश्वव्यापी आर्थिक मन्दीको असर ती हजारौं मानिसका घर घरमा, भान्सा भान्सामा पुगेको छ। बितेको एक महिना रोहित र सजनाले रोजगारीका निम्ति हरसम्भव प्रयास गरे। कामका निम्ति ढोका ढोका चहारे, वरपरका सहरहरूमा भौतारिए, न्यून तलबमा काम गर्न राजी भए, कामका निम्ति घन्टौंको यात्रा गर्न तयार रहे। तर उनीहरूको यो प्रयास केवल प्रयासमै सीमित रह्यो। यसबीच अलिअलि रहेको बचत पनि बिस्तारै रित्तिँदै गइरहेको छ। सहरको महँगी, बढेको घर भाडा इत्यादिले बिस्तारै उनीहरूलाई निराश र विरक्त बनाउँदै लगेको छ। यो दौडधुप र तनावको असर होला सायद, विगत 2 दिनदेखि रोहित ज्वरो र रुगाखोकीले थला परेको छ। धन्न सजना छिन् र रोहितको साथ। यो कमजोर स्वास्थ्यका बावजुद पनि रोहितले तातो पानी र तातो जाउलो खान पाएका छन् विदेशको यो बिरानो भूमिमा। सजनाले ल्याएको बेसार पानीको गिलास समाउँदै रोहित मधुरो आवाजमा भन्छ, सजना, म विदेश आउनु, तिमीलाई भेट्नु, कामबाट निकालिनु अनि बिरामी पर्नु, तिम्रो हातको बेसार पानी र तातो जाउलो खानलाई रहेछ अघि। रोहितको यो कुरा सुनेर जिन्दगीको निराशा र विरक्तिका बीच पनि सजना अचानक खित्का छोडेर हाँस्छिन्। यस्तो लाग्छ सारा संसार दुःखको भारी बोकेर सजनाको पछि लागे पनि जीवनमा हाँसो र खुसीको घुम्टो ओढाउन रोहित तयार भएर बसेको छ। हुन पनि जुन दिनदेखि रोहित र सजना एक अर्कासँग नजिक भए त्यस दिनदेखि रोहितले सकेसम्म सजनालाई दुःख, पीडा र निराशाबाट टाढा राख्न कुनै कसर बाँकी राखेको छैन। उता सजनालाई पनि रोहितको साथ पाएदेखि यो बिरानो भूमिमा आफ्नो लागि केही पाए झैँ महसुस भएको छ।
परिवारको जीवनस्तर उकास्ने लालसामा विदेशिएकी सजनालाई आज मानवीय संवेदना र सम्बन्धको महत्त्व बोध हुँदै गएको अनुभूति हुन थालेको छ। रोहितको आँखामा हेर्दै अचानक सजनाको मुखबाट एउटा प्रश्न फुत्कन्छ, जुन प्रश्न सजनाले निकै दिनदेखि मनभित्र दबाएर राखेकी थिइन्। कामको खोजीमा लखतरान भएर गरिएको दौडधुपका बीच रोहितलाई यो प्रश्न सोधौँ कि नसोधौँ भन्ने दुविधासित सङ्घर्षरत थिइन्। उनी सोध्छिन्, रोहित, के म अचानक नेपाल फर्के भने तिमी पनि मसितै फर्किन्छौ? डर र हिचकिचाहटका बीच सजना एकै सासमा प्रश्न गर्छिन्। सजनाको बोलीबाट अचानक आएको यो प्रश्न सुनेर रोहितको मुहार एकाएक उज्यालो हुन्छ। अनुहारमा एक प्रकारको कान्ति छाउँछ। यो एउटा यस्तो प्रश्न थियो जुन रोहित आफै पनि निकै दिनदेखि सजनालाई सोध्न चाहन्थ्यो, तर सजनाको प्रत्युत्तर कस्तो रहला भन्ने डरका बीच सजनालाई सोध्ने आँट गर्न सकेको थिएन रोहितले। धेरै दिनदेखि रोहितलाई लागिरहेको थियो यो दौडधुप र अनिश्चितता आखिर विदेश भूमिमा कहिलेसम्म? अब यसको अन्त्य हुनुपर्छ र त्यसको एउटै मात्र बाटो भनेको नेपाल फर्किनु हो। तर उनलाई एउटा प्रश्नले निकै सताइरहेको थियो, के सजना उनीसितै नेपाल फर्किन मान्लिन्? तर उनलाई एउटा प्रश्नले निकै सताइरहेको थियो, के सजना उनीसितै नेपाल फर्किन मान्लिन्? सजनाको प्रश्नले रोहितलाई वास्तवमै पिलो निचारे झैँ भयो। निकै दिनदेखि मनमा अड्किएको काँडा झिके झैँ भयो। उनमा खुसीको सीमा रहेन। आज वैशाख 1 गते, त्यसैभरि नयाँ वर्षको रौनक छ। वर्षको अन्तिम दिन निकै ढिलो सुतेको काठमाडौँलाई बिहानै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने विमानका चर्का ध्वनिले सबेरै बिउजाइदिएको छ। पर क्षितिजमा उदाउँदो घामको लालिमासँगै फ्लाइ दुबईको विमान विमानस्थलको धावन मार्गमा अवतरण गर्छ। विदेशिएको करिब 1.5 वर्षपछि सजना आज आफ्नो जन्मभूमि फर्किएकी छिन्। साथमा आफ्नो निकट साथी रोहितलाई लिएर एउटा नयाँ जीवन सुरु गर्ने लक्ष्य र योजनासहित म एक दिन फर्किन्छु भन्ने आफ्नो बाचा पुरा गर्दै रोहित र सजनालाई the story एटलासको तर्फबाट नयाँ यात्राको लागि शुभकामना। तपाईहरूलाई आजको यो कथा कस्तो लाग्यो? कृपया तपाईहरूको प्रतिक्रिया पठाउँदै गर्नुहोला र यस्तै अन्य कथाहरू सुन्नको लागि the story एटलासलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई बिदा, धन्यवाद।